अहिलेका लागि यो बाटो चौतर्फ बाटो भत्काइँदैछ। योभन्दा पहिला पनि यहाँ छेउमा अलिकति पहिलाको भवन चलाइएको थियो। अहिले यो भत्किएको भवनमाथि बुलडोजर चलाइएको छ।
यो पहिलो त्यस्तो भवन हुनुपर्छ।
एकछिन एकछिन पक्रिनु।
ठुला ठुला भवनहरू हामीले देख्यौँ, यो पहिलो त्यस्तो भवन हुनुपर्छ।
एकछिन एकछिन पक्रिनु।
आन्दोलनका कार्यक्रम पनि भइरहेका छन्। त्यसै चौतर्फी रूपमा समर्थन गर्ने बालेन शाहको सरकारलाई धन्यवाद दिने वाहवाही गर्नेहरू पनि श्रमिक रहनेहरूको पनि कमी छैन। हामी यात्राको हेरेका भन्ने हो भने त्यत्रो महल भएकाहरूले अर्थात् है गाउँमा घर काठमाडौँमा लगाउन सक्ने हैसियत भएकाहरूले सुकुम्बासी भन्ने हो भने पनि मुलुकका हरेक नेपालीहरू सुकुम्बासी बन्न चाहन्छन्। यत्रा भवन पनि बनाउन चाहन्छन्। यदि ठुला बहुतल तलाका भवनहरू भएकालाई सुकुम्बासी भन्ने हो भने भन्ने, तर काठमाडौँका विभिन्न तलाका विशेष गरी आफू पनि गर्दा पनि दुख्ने यो सुकुम्बासीहरूलाई पनि सरकारले लक्षित गर्ने अनुसार।
भर्याङ तनेर परदेशी भयो। क्यामेरा पैसा दिएर। अब यसको टुप्पोमा त यसले त भेट्दैन नि त, कसरी भन्छ? सरकारी जग्गा अतिक्रमण हो।
गोपीमाला।
टहरा बनाउनलाई पनि सुकुम्बासी भन्छ त, बङ्गला बनाउनलाई त अतिक्रमण भन्छ। टहरा बनाउनेहरू सानो साना।
ज्यू, अफिस आज बिहा।
भाइरल बनाएर त्यसपछि त सिकाइदियो।
कागजात सबै छ भनेर हिजो भनिएको थियो। तथापि कागजात भए तापनि यो चाहिँ मैदानी जग्गामा, सरकारी जग्गामा रहेको भनेर निष्कर्षसहित आज डोजर चल्दैछ र यो चाहिँ महानगरलाई पनि गरिराखेको नक्सा पास गरेर नै घर बनाइएको भनिएको थियो। सबै यसको कागजात पनि देखाइएको थियो। तथापि यो चाहिँ मैदानी जग्गा, सरकारी जग्गामा नै रहेको यो मिचिएको हिसाबबाट अहिले यहाँ डोजर चलिरहेको छ।